स्टुडेन्ट्स, यस भिडियोमा हामी मेट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरको बारेमा डिस्कसन गर्छौँ र मेट्रिक्स एन्ड डिटर्मिनेन्टको पनि डिटर्मिनेन्ट भन्ने टपिकमा डिस्कसन गर्छौँ। र डिटर्मिनेन्ट भनेको के हो भनेर थाहा पाउनुभन्दा अगाडि हामीलाई के चाहियो त भन्दाखेरि what is matrix भनेर थाहा पाउनु पर्यो। मेट्रिक्स चाहिँ के हो त भनेर थाहा पाउनु पर्यो है। ओके, मेट्रिक्स भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि नम्बरहरूको के त एरेन्जमेन्ट हो, जसलाई चाहिँ हामी रेक्ट्याङ्गुलर फर्म अथवा स्क्वायर फर्ममा दुइटैमा के त एरेन्ज गर्न सक्छौँ भने त्यसलाई नै हामी के भन्छौँ, मेट्रिक्स भन्छौँ। भनेपछि के बुझ्न पर्यो त भन्दाखेरि रेक्ट्याङ्गुलर एरिया अफ के हो त नम्बर, एरेन्ज इन के हो त रो एन्ड कोलम भनेर भन्नु पर्यो। भनेपछि कुनै पनि नम्बरहरूलाई 1 2 3 यसरी हामीलाई 4 5 6 होइन, यसरी चाहिँ हामीले के त नम्बरहरूलाई चाहिँ के गर्न सक्छौँ, एरेन्ज गर्न सक्छौँ। कस्तो फर्ममा, रेक्ट्याङ्गलको फर्ममा। हेर्नु त, भने यसैलाई हामी के भन्छौँ त मेट्रिक्स भनेर भन्ने भयो है। यसलाई हामी के भन्छौँ, रो भन्छौँ। यसलाई हामी के भन्छौँ, रो भन्छौँ। यो के हो त कोलम भयो होइन, यो के भयो कोलम भयो, यो के भयो त कोलम। भनेपछि रो र कोलमको फर्ममा के त रेक्ट्याङ्गुलर एरेन्जमेन्ट गर्छौँ अथवा स्क्वायर एरेन्जमेन्ट गर्छौँ भने त्यसैले हामी के भन्छौँ त मेट्रिक्स भनेर भन्ने भयो। र मेट्रिक्सलाई चाहिँ के हो त भन्दाखेरि स्क्वायर ब्राकेट अथवा के त बिग ब्राकेट, यो दुइटै ब्राकेटले के गर्छौँ हामीले क्लोज गर्छौँ। भनेपछि एउटा मेट्रिक्स बनाऊ ABCD भनेर यसरी मेट्रिक्स बनाएँ, यसलाई हामीले यस्तरी बिग ब्राकेट राखे पनि पाइयो अथवा के त ABCD यसरी स्क्वायर ब्राकेट राखे पनि पाइयो। यसैलाई नै हामी के भन्छौँ त मेट्रिक्स भनेर भन्ने भयो है त। ओके, फर इक्जाम्पल के भन्ने त हामीले भन्दाखेरि ल 1 2 3 4 5 6 एउटा यस्तो टाइपको मेट्रिक्स बनायो। यसलाई हामीले के त ए भनेर डिनोट गऱ्यौँ, ए इक्वल टु होइन। यसमा रो कतिवटा छ हामीसँग हेरौँ त, रो एउटा अनि दुईवटा होइन, भनेपछि 2 क्रस कोलम कतिवटा 1 2 3, कोलम कतिवटा छ 3वटा, भनेपछि 2 बाई कति त 3 को मेट्रिक्स रहेछ होइन। एउटा पी भन्ने मेट्रिक्स बनाएँ मैले ABCD, यसलाई यसरी पी भन्ने एउटा मेट्रिक्स बनाएँ। यसलाई चाहिँ हामीले के, यो चाहिँ कति बाई कतिको हो त भन्दाखेरि यो कति बाई कति, रो कतिवटा एउटा दुईवटा रो, दुईवटा रो होइन, कोलम कतिवटा दुईवटा, भनेपछि 2 बाई 2 को मेट्रिक्स हो यो है त। ओके, भनेपछि 1 2 3 4 5 6 ल यसरी एउटा मेट्रिक्स बनाऊ होइन, यसरी एउटा मेट्रिक्स बनाइयो। ल जेड इक्वल टु भनेपछि यसमा रो कतिवटा छ 1 2 3, 3वटा रो छ, कोलम कता छ 1 2, भनेपछि कता 3 क्रस 2 को मेट्रिक्स हो। ओके, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अर्डर एन्ड साइज अफ के त मेट्रिक्स भनेर भन्ने भयो है। ओके, अब हामीले डिटर्मिनेन्ट भन्ने टपिक डिस्कसन गर्न लागेको हो। डिटर्मिनेन्टमा चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि स्क्वायर फर्म चाहिन्छ। भनौँ त मेट्रिक्सको चाहिँ स्क्वायर फर्म हुनु पर्यो। भनेपछि स्क्वायर फर्म भन्ने बित्तिकै कस्तो बुझ्नु पर्यो त भन्दा 1 क्रस 1 हुनु पर्यो, 2 क्रस 2 हुनु पर्यो होइन, 3 क्रस 3 हुनु पर्यो, 4 क्रस 4 हुनु पर्यो। यसरी चाहिँ के त रो र कोलम के हो त इक्वल हुनु पर्यो, रो र कोलम के हुनु पर्यो इक्वल हुनु पर्यो। यस्तो फर्महरू भयो भने मात्र हामीले के गर्न सक्छौँ, डिटर्मिनेन्ट निकाल्न सक्छौँ। अदरवाइज के हो त डिटर्मिनेन्ट निकाल्न सक्दैनौँ है। ओके, त्यसो भने अब एउटा मेट्रिक्स लिउँ। अब एउटा ए भन्ने मेट्रिक्स लियो भने 1 बाई 1 भयो त कति बाई कति 1 बाई 1 भयो, ए इक्वल टु ए लियौँ हामीले यसरी। भनेपछि यसको डिटर्मिनेन्ट भनेको त modulus of A equal to के त मोडुलस अफ ए हुने भयो, यो त ए नै भइहाल्यो होइन। ओके, अर्को ए भनेर एउटा मेट्रिक्स लिउँ ABCD है त। यसलाई हामीले के गर्नु पर्यो, डिटर्मिनेन्ट निकाल्नु पर्यो। मोडुलस अफ ए भनेको चाहिँ के हुने भयो त हेर्नुहोस् त ABCD यसरी मोडुलसभित्र राख्नु पर्यो। भनेपछि अब यो क्रस यो माइनस सी क्रस बी हुने भयो। भनेपछि AD माइनस CB यो चाहिँ कति बाई कतिको 2 बाई 2 मेट्रिक्सको डिटर्मिनेन्ट चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो हेर्नुहोस् है, एले डीसँग क्रस गर्छ माइनस सीले बीसँग क्रस गर्छ है। ओके, यो चाहिँ कति बाई कतिको 2 बाई 2 को है। अब हामीले एउटा 3 बाई 3 को हेरौँ है त, ए इक्वल टु एउटा 3 बाई 3 को मेट्रिक्स लियौँ ABC होइन, अनि DEF GHI यसरी लियौँ। यो चाहिँ कति बाई कतिको 3 बाई 3 को मेट्रिक्सको डिटर्मिनेन्ट निकालौँ 3 क्रस 3। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो फर्स्टको एलिमेन्ट हेर्नुहोस् है, फर्स्टको फर्स्टको लेख्छौँ हामीले, फर्स्ट फर्स्ट लिन्छौँ भनेपछि ए लिने भयो, यसरी ए लिने भयो, ठिक छ। अनि बी लिने भयो बी होइन, अनि कुन लिने भयो सी लिने भयो यसरी सी। अनि के हुन्छ प्लस माइनस प्लस, यसको फर्म कसरी बन्छ भने हामीले निकाल्छौँ, त्यो चाहिँ हामीले कोफ्याक्टर अफ मेट्रिक्समा काम गर्छौँ। अहिले चाहिँ यति बुझ्नु लागि यो प्लस माइनस प्लस भनेर है, प्लस माइनस बीको अगाडि माइनस प्लस। ओके, भनेपछि अब ए लियो, ए लिएपछि के छ यसको ए को रो र कोलमलाई डिलिट गरिदिउँ है, बिर्सिदिउँ हामीले, रो ए को रो र कोलमलाई हामी बिर्सिदियौँ भनेपछि बच्यो कति? इएफएचआई, इएफएचआई है। अब बीमा जाउँ, बीबाट पनि के गरौँ, यसको रो र के गरौँ कोलमलाई बिर्सिदिउँ, हटाइदिउँ होइन। डिएफजिआई भनेपछि डिएफजिआई। ओके, फेरि अब सीमा जाउँ, सीको पनि रो र कोलमलाई हामी के गरौँ डिलिट गरिदिउँ भनेपछि के त डिइजिएच भनेपछि डिइजिएच। ओके, अब यो कति बाई कतिमा गयो त 2 बाई 2मा गयो त भनेपछि के हुने भयो त? अब फेरि 2 बाई 2कै मेथड लगाउँछ हामीले। 2 बाई 2मा त के गर्छौँ, यो क्रस यो माइनस यो क्रस यो भनेपछि इआई माइनस एचएफ हुने भयो है। बी डिआई माइनस जिएफ हुने भयो हो, प्लस सी के त सी डिएच माइनस जिई। ओके, यसरी चाहिँ अब हामीलाई के त डिटर्मिनेन्ट निकाल्छौँ 3 बाई 3को है। अब यो त जेनरल फर्ममा भएर हामीले नम्बर ट्याक्कै देखिएन होइन, हामीले नम्बरमा गर्ने हो भने चाहिँ ट्याक्कै के त एउटै नम्बर आउँछ। जति बाई 1 बाई 1को डिटर्मिनेन्ट निकाल्दा पनि, 2 बाई 2को डिटर्मिनेन्ट निकाल्दा पनि, 3 बाई 3को डिटर्मिनेन्ट निकाल्दा पनि के त एउटै फर्म आउँछ है नम्बरमा चाहिँ। यो चाहिँ हामीलाई जेनरल फर्म एबिसिडी दिएका छौँ। ओके, अब यसको डेफिनेसन छ है, डेफिनेसनले चाहिँ के भन्छ, डेफिनेसन कसरी लेख्ने त भने त्यो चाहिँ थाहा पाउँ है त। पहिला हामीले डिटर्मिनेन्ट हेर्नु त ल, यहाँ भनेको छ के छ डिटर्मिनेन्ट अफ अ मेट्रिक्स कस्तो 1 बाई 1को 1 क्रस 1को मेट्रिक्सको चाहिँ डिटर्मिनेन्ट के हुने भयो त एआइजे भन्ने यो फर्म छ भने यसको डिटर्मिनेन्ट के हुने भयो त भन्दाखेरि A11 हुने भयो अरे होइन। अनि यसलाई केले डिनोट गर्छौँ त भन्दाखेरि डिटर्मिनेन्ट अफ ए अथवा के त मोडुलस अफ के भन्न पाइयो त A11 भन्न पाइयो। भनेपछि अब यस्तो हुन्छ मेट्रिक्सहरू चाहिँ कस्तो भयो त A11 भनेर ए भनेको चाहिँ के लेखियो त भन्दाखेरि A11 भनेर लेखियो कि मेट्रिक्स। यसको डिटर्मिनेन्ट के हुने भयो त modulus of A equal to modulus of A11 हुने भयो होइन। यो भनेको के त A11 भयो। ओके, अब 2 बाई 2मा हेरौँ, डिटर्मिनेन्ट अफ के त 2 cross 2 matrix A equal to कस्तो भयो त 2 क्रस 2 यस्तो खालको मेट्रिक्स लियौँ हामीले A11 A12 A21 A22 भन्ने यो टाइपको हामीले मेट्रिक्स लियौँ भने यसलाई कसरी डिटर्मिनेन्ट निकाल्छ? अहिले भर्खर हामीले भन्यौँ यसलाई मोडुलस अफ ए गर्ने भयो होइन। अनि त्यसपछि मोडुलस अफ के हो त A11 A12 होइन A21 अनि A22। अनि यसले के गरौँ, यसलाई क्रस गरौँ A11ले A22लाई होइन, A11 A22 minus के हुने भयो त यो क्रस यो हुने भयो भनेपछि A21 A12 हुने भयो अथवा A12 dot A21 गरे पनि हुन्छ है। Is define to be के त नम्बर this, ट्याक्कै त्यही फर्म हो। ओके, इन सिम्बल के हो त हामीले के भनेको छौँ त यसरी चाहिँ हामीले a modulus of A equal to यो क्रस यो माइनस यो क्रस यो गरेपछि के त यो फर्म आयो। 2 बाई 2को डिटर्मिनेन्ट चाहिँ हामी के त यसरी निकाल्छौँ है। ओके, अब हामीलाई चाहिँ के हो त प्रोपर्टिज अफ डिटर्मिनेन्ट टपिकको हामीले त्यो क्वेसन्सहरू सल्भ गर्नुपर्ने भएर हामीले केही प्रोपर्टिजहरू थाहा पाउनुपर्ने हुन्छ। दुई चारवटा प्रोपर्टिजहरू छन्, ती प्रोपर्टिजहरू घोक्न चाहिँ परेन तर याद चाहिँ यो चाहिँ के त थाहा चाहिँ पाउनु पऱ्यो, यसरी वर्क गर्छ भनेर चाहिँ थाहा पाउनु चाहिँ पऱ्यो है। ओके, अब के छ त प्रोपर्टिज अफ डिटर्मिनेन्टमा? प्रोपर्टी नम्बर 1ले के भन्छ त भने the value of determinant is unaltered by the के त interchanging its row and column भनेको छ है। भनेपछि यहाँ हामीले यसरी एउटा यो A1 A1 B1 C1 A2 B2 C2 A3 B3 C3 भनेर एउटा यसरी एउटा मेट्रिक्स लिएका छौँ अनि त्यसको डिटर्मिनेन्ट भनेका छौँ होइन। भने अब यसलाई हामीले के गर्यौँ त भन्दाखेरि अलिकति चेन्ज गरिदिउँ। हेर्नुहोस् है, यसलाई रोलाई के त कोलममा लेख्यौँ, रोलाई कोलममा लेखियो भनेपछि यसले दिने डिटर्मिनेन्ट भ्यालु र यसले दिने डिटर्मिनेन्ट भ्यालु पनि के हुन्छ अरे सेम हुन्छ भने भन्नु मतलब लाइक कस्तो हो त भन्दाखेरि मानौँ ल 1 2 3 4 5 6 होइन 7 8 9 भन्ने यसरी यसको डिटर्मिनेन्ट जो खोल्दा जति भ्यालु आउँछ यसलाई ट्रान्सफर गरिदिउँ त 1 2 3 अनि 4 5 6 अनि के त 7 8 9। यसको पनि डिटर्मिनेन्ट भ्यालु खोल्दा के हो त यसको भ्यालु र यसको भ्यालु के आउँछ सेम आउँछ भने हो है। यसरी नम्बर 1 प्रोपर्टीले है चेन्ज गर्दा पनि त्यसको के हो त भ्यालु के आउँछ, डिटर्मिनेन्ट भ्यालु चाहिँ के आउँछ सेम आउँछ भन्छ। नम्बर 2 प्रोपर्टीमा जाउँ। नम्बर 2ले के हो त interchanging any two adjacent row and change के हो त the sign of the determinant भन्छ है। एकताले हामी रो हेऱ्यो भने रो मात्रै हेर्नु पऱ्यो अथवा कोलम हेऱ्यो भने कोलम मात्रै हेर्नु पऱ्यो है। भनेपछि एकचोटि चेन्ज गर्दाखेरि के हुन्छ त एउटा साइन चेन्ज हुन्छ अरे, भनेपछि एउटा माइनस साइन आउँछ अरे होइन। भन्नु त यहाँनिर हेर्नु त A1 B1 C1 भनेको छ, A2 B2 C2 A3 B3 C3 भनेर दिएको छ। अब हामीले के गरौँ, यो रोलाई सेकेन्ड रोलाई फर्स्टमा लग्यौँ, फर्स्ट रोलाई के त सेकेन्ड रोमा इन्टरचेन्ज गरिदिउँ भने इन्टरचेन्ज गर्न पाइन्छ, तर के हुन्छ एकचोटि इन्टरचेन्ज गर्दाखेरि के त एउटा माइनस साइन आउँछ है।
फेरि अब यसलाई पनि हामीले अर्को ठाउँमा लगेर इन्टरचेन्ज गर्नु पाइन्छ, यसलाई सेकेन्डमा, यसलाई यसमा लगेर चेन्ज गर्नु पाइन्छ, फेरि के हुन्छ अर्को माइनस साइन। भनेपछि जतिचोटि इन्टरचेन्ज गर्यो त्यतिवटा के त माइनस साइन आउने भयो है। रोलाई मात्र होइन कोलमलाई इन्टरचेन्ज गर्न पनि मिल्छ है। योलाई के त अब मानौँ यो रो, यो कोलमलाई फर्स्ट कोलमलाई के त लास्ट कोलममा लानु पऱ्यो, लास्ट कोलमलाई फर्स्टमा ल्याउनु पऱ्यो भनेपछि यसले यता इन्टरचेन्ज गर्यो, यसले यता इन्टरचेन्ज गर्दाखेरि के हुन्छ त एउटा माइनस साइन आउनु पऱ्यो। तर एकैचोटि रो र कोलम इन्टरचेन्ज गर्न चाहिँ मिल्दैन, कि रो कि के त कोलम कोलम चेन्ज गर्न पऱ्यो है। प्रोपर्टिज नम्बर 2 ले के भन्छ, कुनै रो अथवा कोलमलाई के त इन्टरचेन्ज गर्न पाइन्छ, बट वान टाइम्स इन्टरचेन्ज गर्दाखेरि के हुने भयो त एउटा माइनस साइन आउने भयो भन्छ प्रोपर्टी नम्बर 2 ले है। ओके, प्रोपर्टी नम्बर 3 ले के भनेको छ भने if any two rows or column of the के त determinant are identical then the value of determinant is 0। Identical भनेको कुनै टु रोज, कुनै दुईटा रो अथवा कुनै दुईटा कोलमहरू चाहिँ सेम छ, एउटै भ्यालु छ भने त्यसको डिटर्मिनेन्ट खोलिरहनु पर्दैन, सिधै के हुन्छ 0 हुन्छ भन्छ। अथवा डिटर्मिनेन्ट खोलेर हेर्दा पनि भयो। ल हेर्नुहोस् यहाँनिर यसको के त R1 र के त R2 के छ सेम छ, रो 1 र हेर्नुहोस् त रो 1 र के छ रो 2 सेम छ भने यसको डिटर्मिनेन्ट भ्यालु के हुन्छ अरे 0 हुन्छ अरे। अब एउटा नम्बरै राखेर हेर्नु त 1 2 3 1 2 3 4 5 6 यसरी के त दुईटा एउटा रो र अर्को रो के त एकअर्कामा आइडेन्टिकल छ भने यस्तो केसमा के हुन्छ यसको डिटर्मिनेन्ट भ्यालु के हुन्छ 0 हुन्छ भनेर भन्छ है। अथवा रोमा मात्र होइन कोलममा गर्न पनि पाइन्छ भनेको छ है। 1 2 3 यसरी भयो, 4 5 6 4 5 6 ल हेर्नुहोस् दुईवटा कोलमहरू के भयो एकअर्कामा आइडेन्टिकल भयो, यो दुईवटा के छ C2 र के त C2 र C3 के छ इक्वल छ नि होइन, भने यस्तो केसमा यसको डिटर्मिनेन्ट भ्यालु के हुन्छ त 0 हुन्छ भनेर भन्छ है। ओके, प्रोपर्टी नम्बर 4 मा जाउँ। प्रोपर्टी नम्बर 4 मा के भनेको छ त भन्दाखेरि if all the element of any row and or column are multiplied by the constant k then the value of determinant is multiplied by के त के भन्छ। भन्नु त यसरी यो भित्र भएको भित्र यसरी मल्टिप्लाई गरिसकेको यसरी आएको फर्म र यसरी आएको यसरी के बाहिर निकालेर के त निकालेको डिटर्मिनेन्ट भ्यालु के हुन्छ त 0 के अरे सेम हुन्छ, इक्वल हुन्छ भनेर भन्छ है। यो कुरो ख्याल गर्नु पर्यो। ओके, भनेपछि के रहेछ त भन्दाखेरि अब मानौँ न यस्तो भन्नु खोजेको हो कि ल 2 4 5 6 यस्तो भयो होइन। यो भन्नु र के हो त यहाँबाट फर्स्ट कोलमबाट के कमन आएको छ भने त 2 कमन आएको, 2 के त 1 2 5 6 यो भन्नु के हो त सेम हो, इक्वल हो भनेर भन्छ है। ओके, प्रोपर्टी नम्बर 5 ले के भन्छ त भन्दाखेरि if each element of any row or column of the determinant is express as the sum of two terms then the determinant can be express as the sum of two determinants भन्ने। यसरी अब हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त A1 plus alpha, A2 plus beta, A3 plus gamma भनेर दिएको छ। यसलाई हामीले के त फर्स्ट फर्स्टसँग फर्स्ट फर्स्ट एउटा एलिमेन्ट लिएर के गरौँ बाँकी रहेलाई लिएर एड गरिदिउँ, यसरी फर्स्ट फर्स्ट लिएर है होइन। अनि अर्को केसमा के त सेकेन्ड सेकेन्ड अनि बिचमा प्लस साइन छ नि त होइन, प्लस साइन भएर अनि सेकेन्ड सेकेन्ड लिएर के गऱ्यौँ बाँकी रहेहरूसँग लिएर यसरी हामीले टुक्राउन स्प्लिट गर्न पाइन्छ भनेर प्रोपर्टी नम्बर 5 ले यो भन्छ है। ओके, अब हामीले त्यो प्रोपर्टिजबाट प्रुभ गर्नको लागि सबभन्दा अलिकति बढी इम्पोर्टेन्ट भनेको चाहिँ प्रोपर्टी नम्बर 4 ले चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुन्छ है। प्रोपर्टी नम्बर 4 चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। भन्नाले अब के एबिसिडी भनेर यसरी के एबिसिडी भनेर यसरी छ फर्म भने अब यो केले कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई एकचोटिमा कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई मात्र मल्टिप्लाई गर्छ ल। त्यसो भने के हुने भयो त यदि फर्स्ट कोलममा फर्स्ट रोमा मल्टिप्लाई गर्ने भने केए केबी हुने भयो। ल हेर्नुहोस् सिडी यस्तो केस थाहा पाउनु पऱ्यो हामीले है। अथवा यो केसबाट यसबाट के भन्न पाइयो त भन्दा यो दुइटै फर्स्ट रोमा के कमन छ त के कमन छ होइन, के कमन भयो भनेपछि के त एबिसिडी यस्तो भन्न पाइन्छ, यस्तो सबैको कमन हुन्छ भनेर भन्न पाइयो। यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो है त। के त कुनै एउटा मल्टिप्लाई छ भने त्यसले त्यसको रो अथवा कुनै एउटा रो अथवा कुनै एउटा कोलमलाई के त एउटा भेरिएबलले के गर्न पाइन्छ मल्टिप्लाई गर्न पाइन्छ। अथवा कुनै एउटा रो अथवा कुनै एउटा कोलममा कमन छ भने त्यो कमन बाहिर निकाल्नु पाइयो, त्यो सबैको कमन हो भनेर भन्न पाइयो है त। यसरी प्रोपर्टी नम्बर 4 ले त्यो कुरा गर्छ। ओके, त्यसो भने अब हामीलाई पहिला अब एउटा कुरा थाहा पाउनु पऱ्यो। अब रो र कोलम भनेको अहिले भर्खर मैले भनिसकेँ, एउटा मेट्रिक्स छ होइन, एउटा मेट्रिक्स छ एबिसिडी हेर्नुहोस् यसरी मेट्रिक्स छ। अनि यसलाई हामी के भन्छौँ रो भन्छौँ। यो के हो त रो। यसलाई हामी के भन्छौँ, यसलाई यो रो फर्स्ट भनेपछि R1 भनेर भन्छौँ है। यो कुन रो सेकेन्ड भनेपछि R2, यति कुरा थाहा पाउनु पऱ्यो। अब यहाँनिर के छ फेरि हेर्नुहोस् त, योलाई कोलम भन्छौँ हामीले, यो पनि के हो त कोलम हो। यसलाई हामी के भन्छौँ C1, यो के हो त C2, column 1 column 2। यति कुरा थाहा पाउनु पऱ्यो हामीले प्रोपर्टिज के त प्रुभ गर्नको लागि है। अब मलाई के भन्छ R1मा भनेर भन्छ। यसरी R1मा के त R1 minus R2 गरेको भन्नु पऱ्यो। भनेपछि यसले भन्नु खोजेको के त यो रो वानमा हामी काम गर्छौँ। रो वानमा के काम गर्छौँ त भन्दाखेरि रो वानबाटै रो के गर्छौँ त टू घटाइदिन्छौँ भनेको। ल यसले यस्तो भन्नु खोज्यो। भन्नु मतलब के त R1मा भनेपछि एमा R1 भनेको फर्स्टमा, फर्स्ट रोमा भनेपछि के काम गर्छौँ R1 minus R2 भनेपछि R1 के छ A minus C B minus D। अब के त R2 त चलाएको छैन, बी के अरे सी डी, यसरी यस्तो लेख्न सकिन्छ। यसरी हामीले फर्मुलाहरू बनाउँछौँ। यो फर्मुलाहरू खेल्न जान्नु पऱ्यो हामीलाई प्रोपर्टिज प्रुभ गर्नको लागि है त। ओके, त्यसो भने प्रुभ गरौँ अनि थाहा भइहाल्छ है त कस्तो फर्ममा आउँछ, कस्तो बनाउनु पर्छ भनेर। ओके, क्वेसन नम्बर वानमा के भनेको छ, सो that भनेर छ। वानमा चाहिँ के त 1 1 1 ABC BC CA AB अनि A minus B, B minus C, C minus A भनेर यस्तो फर्म दिएको रहेछ है त। यसलाई अब हामीले प्रुभ गर्नु पऱ्यो प्रोपर्टिज युज गरेर। ओके, यसमा एलएचएसमा जाउँ। एलएचएसमा के दिएको छ हामीलाई 1 1 1 ABC BC CA AB है। अब यति भयो। यति लेखिसकेपछि अब हामीले के कुरा ख्याल गर्ने भने जहिले पनि के हो त आरएचएस हेर्ने। के हेर्ने रे? आरएचएस हेर्ने। आरएचएसमा के चाहिएको छ हेर्नुहोस्। आरएचएसमा के चाहिएको छ? ए माइनस बी चाहिएको छ, बी माइनस सी चाहिएको छ, सी माइनस ए चाहिएको छ। सुरुमा हामीले आरएचएस हेर्ने, आरएचएसमा के चाहिएको छ त्यो थाहा पाउने। ए माइनस बी चाहियो, बी माइनस सी चाहियो, सी माइनस ए चाहियो। अब हेरौँ ए माइनस बी, अब यहाँनिर ए माइनस बी कसो गऱ्यो भने ए माइनस बी हुन्छ हेरौँ त ल। कसो गऱ्यो भने ए माइनस बी हुन्छ यसमा। यो एबाट यो ए छ होइन हामीसँग, यो के छ हामीसँग बी छ यहाँनिर। ल ए माइनस बी निकाल्नको लागि त योबाट यो माइनस गर्नु पऱ्यो नि त होइन। भनेपछि यसलाई हामी के भन्छौँ, यतिलाई हामीले के भन्ने भयो त यो C1 भयो है। यति भनेको के हुने भयो त यो C2 भयो। भनेपछि ए माइनस बी निकाल्नको लागि त के त C1 minus के गर्नु पऱ्यो, C2 गर्नु पऱ्यो। भनेपछि अब हामीले हेर्नु त कहाँ काम गर्ने त भन्दाखेरि C1 minus C2 भनेपछि ए माइनस बी चाहियो भनेपछि ए अगाडि भनेपछि के त C1मा काम गर्नु पऱ्यो। भनेपछि C1मा काम गर्छौँ। C1मा के काम गर्छौँ त भन्दाखेरि C1 minus C2 काम गर्छौँ यसरी है। C1 minus C2 गऱ्यौँ। ओके, अब C1 minus C2 गरेपछि पुरै C1मा काम गरौँ है त। C1मा के काम गऱ्यौँ, C1बाट C2 घटाउने काम गऱ्यौँ। भनेपछि 1 minus 1, 1 minus 1, A minus B, A minus B, BC minus BC minus CA। Okay, अब C2मा केही गरेको छैन है, हामी C2 जथातथ लेख्छौँ। 1 B CA 1 C AB। Okay, यति फर्म भयो है त। अब यसलाई हेरौँ त, 1 माइनस 1 भनेको के भयो त 0, A minus B, A minus B भइहाल्यो। अब यहाँनिर हेर्नु सी कमन आइरहेको छ भने सी कमन तानिदिने भने बी माइनस ए भयो। भनेपछि बच्यो कति 1 B CA 1 C AB। Okay, then अब के गर्न सकिन्छ ल भनौँ त। अब यहाँनिर हामीलाई चाहिएको के हो त ए माइनस बी हो। हामीलाई चाहिएको त ए माइनस बी हो भनेपछि यहाँनिर ए माइनस बी आयो, यहाँ बी माइनस ए आयो, यहाँ 0 छ। जिरोमा त जति कमन तान्न नि पाइयो होइन। त्यो भएर अब हामीले C1मा कमन तान्नलाई ए माइनस बी कमन तान्ने बनाऊँ। पहिला अब हामीले यहाँ के गरौँ त यस्तो छ नि त होइन, बी माइनस ए यो भने त यसलाई माइनस ए प्लस बी हो। अब यहाँ माइनस कमन तानिदिने भने त माइनस ए माइनस बी भन्न पाइन्छ, पाइहाल्यो। भनेपछि यसलाई यस्तो फर्म लेखौँ पहिला 0 A minus B minus C A minus B है। अब बच्यो 1 B CA 1 C AB। भनेपछि अब फर्स्ट कोलमबाट के कमन आयो हेर्नु त, फर्स्ट कोलमबाट के कमन आयो, यहाँ पनि ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ, 0 डट ए माइनस बी भन्नु त कमन आइहाल्छ। भनेपछि सबैबाट कुनै एउटा कोलममा कमन छ भने त्यो कमन तान्न पाइन्छ भन्ने प्रोपर्टी नम्बर 4मा पढायो भने त हामीले ए माइनस बी कमन तानिदियौँ है त। बच्यो कति 0, अब यहाँ कति भयो 1, यहाँ कति भयो माइनस सी, अब बच्यो यता कति 1 B CA 1 C AB। Okay, अब हेरौँ ए माइनस बी चाहिएको थियो, ए माइनस बी आयो। अब हामीलाई के चाहिएको छ अर्को बी माइनस सी अथवा सी माइनस ए चाहिएको छ। अब फेरि हेरौँ बी माइनस सी कसो गरी आउँछ है त, बी माइनस सी कसो गरी आउँछ हेरौँ है त। अब यहाँनिर बी कहाँ छ, बी यहाँ छ हेर्नुहोस् है, सी कहाँ छ, सी सी थ्रीमा छ। भनेपछि अब बी माइनस सी चाहिनको लागि हामीले के गर्नु पऱ्यो, यो बीबाट यो सी माइनस गर्नु पऱ्यो। भनेपछि कुन योलाई यति पुरै के त C2 हो, यति पुरै के हो त C3 हो। भनेपछि कहाँ काम गर्नु पर्यो? C2मा काम गर्नु पर्यो। के काम गर्नु पर्यो? C2बाट के घटाउनु पर्यो? C3 घटाउनु पर्यो। ल हेर्नुहोस्, ओके, ए माइनस बी लेखिराखौँ 0 1 माइनस सी। अब हामीले C2मा काम गऱ्यौँ, कहाँ काम गऱ्यौँ? C2मा। C2मा के काम गऱ्यौँ? C2 minus C3 भनेपछि 1 minus 1, 1 minus 1, B minus C, B minus C, CA minus AB, CA minus AB। अब बच्यो कति? 1 CAB। Okay, त्यसो भने ए माइनस बी, यसमा पनि हामीले के गरौँ? अब माइनस गरिदिउँ भनेपछि 1 सी माइनस सी होइन। ओके, 0, यो भने बी माइनस सी हुने भयो। यहाँ पनि कमन तानिदिउँ, के हुने भयो त? ए कमन तान्दाखेरि के त? C minus B, 1 C A B। फेरि सेकेन्ड कोलममा हेरौँ त, सेकेन्ड कोलममा के कमन आउने भयो? बी माइनस सी कमन आउने भयो। यसलाई बनायौँ हामीले पहिला माइनस कमन लिएर, A minus B, A minus B 0 0 1 1, B minus C, C minus C, यहाँ के कमन तान्ने हामीले? माइनस कमन तान्ने, minus A B minus C A B। Okay, त्यसो भने अब यहाँनिर हेर्दा के कमन आउने भयो अरे सेकेन्ड कोलममा? सेकेन्ड कोलममा के कमन आउने भयो? बी माइनस सी कमन आउने भएपछि A minus B, B minus C common आयो भनेपछि अब बचेको जति लेखौँ, यता 0 1 माइनस सी 0, यहाँ कति बच्यो? 1 बच्यो, यहाँ कति बच्यो? Minus A 1 C A B। Okay, अब हामीलाई ए माइनस बी चाहिएको थियो, ए माइनस बी पनि आयो, बी माइनस सी पनि आयो। अब हामीलाई सी माइनस ए चाहियो। अब सी माइनस ए चाहिनको लागि सी यहाँ छ, तर अब ए कतै छ त हामीसँग? यहाँ ए छैन। छैन भने अब हामीले के गर्ने त भन्दाखेरि अब यो फर्म हेर्नुहोस् है, यसलाई अब हामीले यो 3 बाई 3 को फर्म छ, यो त डिटर्मिनेन्ट साइन छ भनेपछि के त 3 बाई 3 को डिटर्मिनेन्ट खोलिदिने। 3 बाई 3 को डिटर्मिनेन्ट खोल्ने भने A minus B, B minus C curly bracket है। अब यो जिरोले लिँदाखेरि जिरै हुन्छ, यो नि जिरो लिँदा जिरै हुन्छ, तर अब यो फर्स्टमा मैले सबै गरिदिन्छु, पछि चाहिँ डाइरेक्टली तपाईँले 0 0 लेख्न पाउनुहुन्छ। यो थर्डको स्टेप मात्र खोले हुन्छ है। ओके, 0 लिउँ, फर्स्टको एलिमेन्ट लिउँ, यसको रो र कोलम डिलिट गरौँ भनेपछि 1 C minus A A B। अब प्लस माइनस के हुन्छ अरे? प्लस माइनस प्लस हुन्छ होइन, माइनस 0। फेरि के गरौँ? यसको रो र कोलम के गरौँ? डिलिट गरौँ। 1 C minus C AB plus 1 लेखौँ है। के हुने भयो? यसको रो र कोलम डिलिट गरौँ भनेपछि 1 1 minus C minus A हुने भयो। ओके, अब हेर्नु यो 2 बाई 2 को डिटर्मिनेन्ट हो। अब यहाँ अलिकति दिमाग लगाउँदा हामीले 0 0 इन्टु समथिङ भनेपछि त पुरै 0 भयो नि त। जिरोले जतिलाई मल्टिप्लाई गर्दा पनि 0 हुन्छ, 0 इन्टु जतिलाई मल्टिप्लाई गर्दा पनि के हुन्छ? 0 हुन्छ। भनेपछि त्यो खोलिरहनु जरुरत छैन। A minus B, B minus C, यो भनेको 0 हुने भयो, माइनस 0 हुने भयो। अब हेरौँ यहाँनिर चाहिँ यो 2 बाई 2 को डिटर्मिनेन्ट हो भनेपछि यो क्रस यो माइनस यो क्रस यो गर्छौँ भनेपछि हेर्नु त 1 cross minus A minus A फर्मुलाको minus, यो क्रस यो minus C. Okay, A minus B, B minus C, अब के भयो? 0 0 भइहाल्यो। यो भनेको त माइनस ए माइनस माइनस के त plus C. Okay, A minus B, B minus C, यो के त सीलाई पोजिटिभ अगाडि लेखिदिउँ, सी माइनस ए भनेपछि हामीलाई चाहियो आरएचएस के हो त? RHS proved. यसरी हामी के गर्छौँ? सल्भ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा के भनेको छ त हेर्नु त, ABC A square B square C square B plus C, C plus A, A plus B छ भने यो आरएचएस प्रुभ गर भनेको छ हामीले। भनेपछि अब एलएचएस लेखिहालौँ है। एलएचएस लेखौँ पहिला अनि हेरौँला। एबिसी दिएको छ, A square B square C square B plus C, C plus A, A plus B. Okay, अब यहाँनिर हेरौँ है, मैले के भनेको छु? आरएचएस हेरिहाल्ने भनेको छु। आरएचएसमा के चाहिएको छ? बी माइनस सी चाहिएको छ, सी माइनस ए चाहिएको छ होइन, त्यसपछि के त ए माइनस बी चाहिएको छ, अनि A plus B plus C चाहिएको छ होइन। ओके, अब हामीले अलिकति सजिलै फर्ममा जाउँ। ए माइनस बी हामीलाई सजिलो ए माइनस बी निकाल्नुहुन्छ नि त, अथवा बी माइनस सी हेर्दा पनि भयो, अथवा सी माइनस ए हेर्दा नि भयो है। अब ए माइनस बी हेऱ्यो भने चाहिँ हामीले फर्स्ट कोलममै काम गर्न सक्यो होइन। अब ए माइनस बी कसो गर्न सकिन्छ ल भन्नु त? ए कहाँ छ र के हो त बी कहाँ छ? ए यहाँ छ, हेर्नुहोस् है, यो ए भयो, यो के छ? बी यहाँ छ। यो कुनमा हो? हामी यति पुरै काम कहाँ गर्छौँ? सी वानमा। यसलाई हामी के भन्छौँ? सी वान भन्छौँ। यसलाई हामी के भन्छौँ त? सी टू भन्छौँ है। यो सी वान भयो, यो सी टू भयो। भनेपछि के काम गर्नु पर्यो त ए माइनस बीको लागि त भन्दाखेरि कहाँ काम गर्ने? सी वानमा। सी वानमा यसमा ए अगाडि आउँछ सी वानमा, सी वानमा के काम गरौँ, C1 minus C2 है। ओके, अब हामीले फेरि अर्को हेरौँ है, एकचोटिमा दुईवटा फर्मुला लाउनु मिल्छ है, तेस्रो चाहिँ मिल्दैन, किनभने अघि हामीले के गरेको थियौँ, यो फर्मुला त यो फर्म नयाँ फर्म आउँछ, अनि अर्कोचोटि फर्मुला त यो फर्म नयाँ आउँछ भनेपछि अनि यो अर्कोचोटि फर्मुला लाउनु त यो दुइटै नयाँ नयाँ फर्म हुन्छ नि, थाहा हुँदैन हामीलाई कस्तो फर्म आउँछ। त्यही भएर एकचोटिमा चाहिँ हामी दुईवटा फर्मुला लाउनु पाउँछौँ है। मैले ए माइनस बी निकाल्न खोजेँ, ए माइनस बी भयो। अब मलाई चाहियो बी माइनस सी, ल बी माइनस सी निकाल्न खोजेँ भनेपछि बी माइनस सी भने बी कहाँ छ, यहाँ छ, सी कहाँ छ, यहाँ छ। ल हेर्नुहोस् है, अब बी माइनस सी कसरी निकाल्छौ त भन्दा यो कुन हो, सी टू हो, यो कुन हो, सी थ्री हो। कहाँ काम गर्नु पऱ्यो, बी भनेपछि अगाडि सी टूमा काम गर्नु पऱ्यो, सी टूमा काम गर्नु पऱ्यो। के काम गर्नु पऱ्यो सी टूमा, सी टूमा C2 minus C3, C2 minus C3, यसरी फर्मुला बनाउनु पऱ्यो। एकचोटिमा हामी दुईवटा फर्मुला बनाउन सक्छौँ, तेस्रो चाहिँ बनाउन पाउँदैनौँ, किनभने फर्स्ट फर्मुला लगाएर गर्दा यो फर्म नयाँ आउँछ, अनि सेकेन्ड फर्मुला लाउँदाखेरि यो फर्म नयाँ आउँछ, थर्ड फर्मुला लाउन त अब हामीलाई यहाँ यो नयाँ फर्ममा के बन्छ अहिले हामीलाई थाहा हुँदैन, त्यही भएर अर्कोचोटिमा अर्को फर्मुला लाउने है, ए वान टाइममा दुईवटाभन्दा नलगाउने। ओके, त्यसो भने अब यहाँनिर हेरौँ, अब हामीले के गरे हो त, A minus C1 minus C2 भनेपछि के त ए माइनस बी हुन पऱ्यो, यहाँ ए माइनस बी, अर्को A square minus B square, A square minus B square. अब अर्को के छ, B plus C minus C, अब माइनसले खोल्नु पऱ्यो यसलाई त, माइनस माइनस ए। ओके, अब सी टूमा काम गरौँ, सी टूमा के छ, C2 minus C3 भनेपछि B minus C, B minus C, B square minus C square. अर्को के छ हामीसँग, सी प्लस ए माइनस, माइनसले खोलिदिने भने के त ए माइनस बी हुने भयो, बच्यो कति, C C square A plus B. Okay, अब यसलाई काम गरौँ है त हामीले, ल हेरौँ। अब यसलाई मिलाउने भने यो प्लस सी र माइनस सी काट्यो, यो प्लस ए र माइनस ए काट्यो है, अब यहाँ त केही पनि भएको छैन। ओके, ए माइनस बी, अब यो A square minus B square भनेको के हो, A minus B A plus B. अब अर्को हामीलाई के छ, B minus B minus A भयो, यहाँनिर B minus C, B square minus C square भनेको B minus C B plus C, अर्को के त सी माइनस बी हुने भयो, C C square A plus B. Okay, अब यहाँनिर हेर्नु त फर्स्टमा के कमन आएको छ, ए माइनस बी, यहाँ ए माइनस बी छ, यहाँ चाहिँ के त बी माइनस ए छ, भनेपछि यसलाई ए माइनस बी पनि सकिन्छ, माइनस कमन लिएर कसो गर्ने भनेको छौँ, बी माइनस ए भने चाहिँ यो माइनस ए अगाडि लेखौँ अनि प्लस बी हुने भयो, माइनस कमन त माइनस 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 के त प्लस माइनस बी हुने भयो। यसरी भनेपछि फर्म बनाउँदा ए माइनस बी, यो भनेको A minus B A plus B, यो भनेको माइनस ए माइनस बी हुने भयो। यो के छ हामीसँग B minus C, B minus C B plus C, C minus के अरे सरी यसमा पनि के गरौँ B minus minus B minus C गरौँ है त। Okay, C C square A plus B. अब फर्स्ट कोलममा के कमन आयो हेरौँ त, फर्स्ट कोलममा ए माइनस बी कमन आयो भनेपछि ए माइनस बी कमन निकालिदिउँ। सेकेन्डमा के कमन आयो, B minus C, B minus C common निकालिदिउँ। अब बचेको लेखौँ, यहाँ माथि 1 बच्यो, यहाँ कति बच्यो ए प्लस बी, यहाँ कति बच्यो माइनस 1। अब यहाँनिर नेक्स्ट हेरौँ है, यसमा के बच्यो 1 अनि B plus C minus 1, C C square A plus B, यस्तो फर्म आयो। हामीलाई ए माइनस बी चाहिएको थियो निकाल्यौँ, बी माइनस सी चाहिएको थियो निकाल्यौँ। अब हामीलाई के चाहिएको थियो अर्को हेरौँ त, नेक्स्ट के चाहिएको थियो हामीलाई, ओके ए माइनस बी आयो, बी माइनस के त ए माइनस बी आयो, बी माइनस सी आयो। अब सी माइनस ए र A plus B plus C चाहियो। हेर्नु है, सी माइनस ए र A plus B plus C चाहियो है। अब यहाँ हेर्नु, सी माइनस ए हुनको लागि त यहाँ त सी हेर्न पर्यो, सीको ठाउँमा हेर्नु पर्यो, यहाँ ए छ त छैन कतै पनि। अब यस्तो केसमा के गर्ने त, अब बाँकी र दुईवटा पार्ट कसरी ल्याउनु त, अब यहाँ अलिकति एउटा ट्रिक लगाउने, यो दुईवटा यो पुरै फर्मलाई हामी डिटर्मिनेन्ट खोल्दै पनि हुन्छ एउटा केस, अर्को केस डिटर्मिनेन्ट अहिले नखोल्नु, कुनै दुईवटा पार्टलाई सकेसम्म दुईटै पार्टलाई जिरो बनाउन कोसिस गरौँ, त्यो पछि हामीलाई डिटर्मिनेन्ट खोल्न सजिलो हुन्छ। त्यो सकेन भने कुनै एउटालाई के गरौँ जिरो बनाऊँ, कुनै एउटालाई जिरो बनाइयो भने त्यो पार्ट रिड्युस हुन्छ अनि अझ सजिलो हुन्छ हामीलाई। त्यही भएर अब हामीले यो र यो मध्ये कुनै एउटालाई जिरो बनाऊँ, अनि यसलाई अब यसलाई बनाए हुन्छ, यसलाई बनाए हुन्छ जिरो होइन, सकेसम्म दुइटैलाई बनाउन कोसिस गर्ने, यसमा अब एउटा मात्र बनाउन मिल्यो। त्यही भएर अब यहाँनिर काम गरौँ, C1 tends to C1 minus C2 काम गर्ने, यसलाई जिरो बनाउनु त योबाट यही घटाइदिउँ, 0 भयो है त। भनेपछि A minus B, B minus C, C वानमा काम गऱ्यौँ, के काम गऱ्यौँ? 1 माइनस 1, यो पनि A plus B minus B minus C minus 1 minus minus 1 है, 1 B plus C minus 1 C, C square A plus B. Okay, यसलाई एकताल सिम्प्लिफाई गरौँ, कस्तो फर्ममा आउने भयो? A minus B, B minus C, 1 minus 1 0, यो B B cancel, A minus C, यहाँनिर के त यो त प्लस 1 भयो, यो पनि के भयो त 0, 1 B plus C minus 1 C, C square A plus B. Okay, first कोलममा हेरौँ त, फर्स्ट कोलममा के छ? ए माइनस सी कमन चाहिरहेको छ नि, तर हामीलाई ए माइनस सी होइन सी माइनस ए चाहिँ चाहियो है। यहाँ चाहिँ ए माइनस सी आएको छ, हामीलाई चाहियो चाहिँ के त यहाँ अगाडि चाहिँ के चाहियो? सी माइनस ए चाहियो। त्यो भएपछि ए माइनस बी, यसलाई अलिकति फर्म बनाइदिउँ, बी माइनस सी। अब यसलाई के गर्नु सकिन्छ? माइनस सी माइनस ए बनाउन सक्यो होइन, 0 1 B plus C minus 1 C, C square A plus B. Okay, त्यसो भने अब हेरौँ त फर्स्ट कोलममा के कमन आयो हामीलाई? फर्स्ट कोलममा सी माइनस ए कमन आयो, भनेपछि के गरौँ? A minus B, B minus C, C minus A आयो। अब बच्यो कति त? 0 minus 1 0 1 B plus C minus 1 C, C square A plus B. Okay, अब के गर्ने त? A plus B plus C चाहिएछ भनेपछि अबको यस्तो केसमा के गर्ने? डिटर्मिनेन्ट खोल्ने। अघि माथि नै खोल्या भएन भने त अलिकति गाह्रो हुने भयो भने हामीले केही टर्मलाई 0 बनाइदियौँ भने त्यसको डिटर्मिनेन्ट खोल्न सजिलो हुन्छ भनेर 0 बनाएको है। भनेपछि अब यो टर्मलाई के गरौँ? डिटर्मिनेन्ट खोल्नु। यो कति बाई कतिमा छ? 3 बाई 3 मा छ। भनेपछि A minus B, B minus C, C minus A, यसको डिटर्मिनेन्ट खोल्ने भने 0 होइन, यसको रो र कोलम डिलिट गर्नु भनेपछि के हो त? B plus C, C square minus 1 A plus B. Okay, plus minus plus होइन, माइनस 1 के भयो? त्यसको रो र कोलम डिलिट गरौँ भनेपछि रो र कोलम डिलिट गर्दा कति? 1 C square 0 A plus B plus C, row र कोलम डिलिट गरौँ होइन, minus 1 B plus C 0 minus 1 curly bracket. Okay, अब यसको त डिटर्मिनेन्ट खोलिरहनु परेन किनभने यो 0 अगाडि छ, 0 इन्टु समथिङ सबै के हुन्छ? 0 हुने भयो। A minus B, B minus C, C minus A, यो पुरै 0 भयो, माइनस 1, यो अब यो त 2 बाई 2मा यो क्रस यो माइनस यो क्रस यो भनेपछि माइनस यो क्रस यो भनेपछि माइनस ए माइनस बी हुने भयो, यो क्रस यो त 0 भइहाल्यो, माइनस 0 है, प्लस सी, यो 2 बाई 2मा फेरि के यो क्रस यो माइनस यो क्रस यो भनेपछि के त minus 1 minus 1 plus 1, फर्मुलाको माइनस यो इन्टु सबै 0 भयो भनेपछि के त 0। ओके, त्यसो भने के हुने भयो त हामीलाई? A minus B, B minus C, C minus A. अब माइनस 1 छ भनेपछि भित्र खोलिदिउँ माइनस 1ले भनेपछि प्लस 1 ए प्लस बी अनि यो पनि प्लस सी भनेपछि यस्तो बच्यो। भनेपछि के हुनेछ? A minus B, B minus C, C minus A, A plus B plus C. हामीलाई चाहिएको आरएचएस के थियो? यही नै फर्म थियो। क्वेसन नम्बर 3 मा के भन्छ? 1 1 1 हैन, त्यसपछि ए बी सी, अर्को के छ? A cube B cube C cube. अब चाहिएको चाहिँ हामीलाई के हो रहेछ भन्दाखेरि B minus C, C minus A हैन, त्यसपछि के त ए माइनस बी अनि के छ A plus B plus C. Okay, अब त आइडिया अलि भयो होला हैन। के गर्न पर्यो पहिला हामीले भन्दा यो मध्ये यो आरएचएस हेर्नु पर्यो। आरएचएसमा के चाहिएको छ त्यो अलिकति ध्यान दिनु पर्यो। आरएचएसमा हामीलाई के चाहिएको छ? ए माइनस बी चाहिएको छ, सी माइनस ए चाहिएको छ, बी माइनस सी चाहिएको छ। भनेपछि अब ए कहाँ छ? ए माइनस बी निकाल्नको लागि ए यहाँ छ, बी कहाँ छ? यहाँ छ। फर्स्ट कोलममा छ ए, सेकेन्ड कोलममा छ बी। भनेपछि अब के गर्नु पर्यो? C1 tends to C1 tends to के गर्नु पर्यो? C1 minus C2 गर्नु पर्यो। अब बी माइनस सी निकाल्न बी यहाँ C2मा छ अनि यहाँ के छ? सी चाहिँ कहाँ छ? C3मा छ। भनेपछि अब C2मा काम गर्नु पर्यो।
C2 minus C3 है त। अब त्यसलाई के गरौँ, फर्म बनाऊ, यो फर्मुला अनुसार खोलौँ। भनेपछि अब C1मा C1 minus C2 भनेपछि 1 minus 1, A minus B, A cube minus B cube है त, 1 minus 1 B minus C, B cube minus C cube भनेपछि 1 C C cube यस्तो फर्म आउने भयो। ओके, त्यसो भने हेरौँ त, यो भनेको के त 0 ए माइनस बी भइहाल्यो। A cube minus B cube भन्ने फर्मुला खोलौँ त ल, ए माइनस बी के हुन्छ अर्को A square plus AB plus B square हुने भयो। ओके, नेक्स्ट फेरि 0 बी माइनस सी, यसको फर्मुला के हुन्छ B minus C B square plus BC plus C square. अब अर्को same 1 C C cube. Okay, then त्यसपछि अब हेरौँ त फर्स्ट कोलममा के कमन आयो हामीलाई, A minus B, A minus B common आयो। सेकेन्डमा के कमन आयो, बी माइनस सी कमन आयो है। ओके, बच्यो कति 0 1 A square plus AB plus B square 0, कति बच्यो यहाँ 1 B square plus BC plus C square 1 C C cube. Okay, अब हामीलाई सी माइनस ए निकाल्नलाई त फर्म छैन होइन, त्यो भएर हामीले के गर्ने भनेको थियौँ, कुनै दुईटालाई जेरो बनाउने, त्यो भएपछि डिटर्मिनेन्ट गर्न सजिलो हुन्छ भनेको थियौँ। अब अलरेडी हामीले दुईवटा टर्म जेरो आइदियो, सजिलो भयो अब डिटर्मिनेन्ट खोलिदिनलाई है त। भनेपछि अब यसको त डिटर्मिनेन्ट पुरै जिरो हुने भयो, यसको डिटर्मिनेन्ट जिरो हुने भयो, यसको मात्र खोल्दा हुने भयो। ल है त, एक स्टेप गरौँ, त्यही पनि बानी नपर्नेसम्म तपाईँले चाहिँ एक्जाममा डाइरेक्ट गर्न पाउनुहुन्छ है, यसको डिटर्मिनेन्ट जेरो भनेर। ओके, जिरो लिउँ, जिरो लिउँ, यसको रो र कोलम डिलिट गरौँ होइन। रो र कोलम डिलिट गर्दा के हुने भयो त 1 C B square plus BC plus C square C cube minus 0, यसको रो र कोलम डिलिट गरौँ भनेपछि के त 1 A square plus AB plus B square अनि कति छ C C C cube plus 1, फेरि त्यसको के गरौँ रो र कोलम डिलिट गरौँ है, 1 A square plus AB plus B square 1 B square plus BC plus C square यस्तो फर्म आयो। ओके, त्यसो भने A minus B, B minus C, अब यसको डिटर्मिनेन्ट खोलिरहनु पर्दैन, 0 इन्टु यो सबै के त 0 हुन्छ, 0 इन्टु यो सबै के हुन्छ 0 माइनस 0। यो पनि एक्जाममा तपाईँले यो पनि नगरिकन डाइरेक्टली 0 0 लेखेर यही फर्म मात्र गर्दै हुन्छ है, बुकहरूमा तपाईँले यही फर्म मात्र गरे हुन्छ, एकदम ख्याल गर्नुलाई एक्सपान्डिङ भनेर भने हुन्छ त्यहाँनिर। तपाईँले डाइरेक्टली एक्जाममा चाहिँ 0 0 अनि डाइरेक्टली यो गर्दै हुन्छ है। ओके, प्लस 1, अब त्यसमा यो कति 2 बाई 2मा यो क्रस यो माइनस यो क्रस यो भनेपछि के त B square plus BC plus C square minus माइनसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि A square minus AB minus B square. Okay, बच्यो कति त्यसो भने A minus B, B minus C. अब यो त 0 0 लेखिरहनु परेन, यहाँ पनि 1 छ लेखिरहनु परेन। अब हामीलाई चाहिए चाहिँ के हो हेरौँ है त, यहाँनिर ख्याल गरौँ है त। चाहिए चाहिँ A minus B, B minus C हामीले आइहाल्यो, ए माइनस बी आइहाल्यो। अब सी माइनस ए चाहिएको छ होइन, अनि A plus B plus C चाहिएको छ, सी माइनस ए चाहिएको छ। हेरौँ है, अब यहाँनिर अलिकति फर्ममा C minus A, C minus A भनेपछि यो B square B square cancel भयो, सी माइनस ए भनेपछि यहाँनिर C square minus A square लगाएर लेखौँ ल, C square minus A square. यो दुइटामा के कमन छ हेरौँ त ल, बी कमन छ, बी कमन चाहिए निकाल्यो भने सी माइनस ए भयो है त। Okay, A minus B, B minus C, अब यो C square minus A square भनेको के हो, C minus A C plus A हो कि होइन, हो नि, plus B C minus A. यति टर्म र यति टर्ममा के कमन आयो हेरौँ त ल, A minus B, B minus C कति कमन आयो, सी माइनस ए कमन आयो। बच्यो कति, सी प्लस ए बच्यो, यहाँनिर सी प्लस ए बच्यो, यहाँ कति बच्यो बी, भनेपछि इक्वल टु के हुने रहेछ त A minus B, B minus C, C minus A बच्यो A plus B plus C. यसरी चाहिँ हामी के गर्छौँ त सल्भ गर्छौँ। ओके, नेक्स्ट क्वेसनमा के भनेको छ भने X Y Z, X square Y square Z square Y Z, Z X, X Y भन्ने यस्तो छ। यो फर्म देखाउनु पऱ्यो अरे, यो फर्म निकाल्नु पऱ्यो अरे हामीले। भनेपछि अब हामीलाई के चाहियो हेर्नुहोस् त, वाइ माइनस जेड चाहियो, Z minus X, X minus y र यो फर्म चाहियो। अब हामी x minus y निकालौँ न, ल हेर्नु अगाडि x नै छ, x minus y निकाल्नु हो। अनि अर्को के चाहिन्छ, y minus z, z minus x भनेको छ। ल x minus y, x कहाँ छ हेर्नुहोस् त, यहाँ छ, फर्स्ट कोलममा छ। अनि के त y कहाँ छ, सेकेन्ड कोलममा छ। भनेपछि के त C1 मा काम गर्नु पर्यो, C1 minus C2 होइन। अब y minus z चाहियो भने के गर्नु पर्यो, C2 मा काम गर्नु पर्यो, के त C2 minus C3। Okay, त्यसो भने हेरौँ त ल, C1 minus C2 भनेको त x minus y, x square minus y square, yz minus zx। अब हेरौँ y minus z, y square minus z square, zx minus xy, z z square xy, यस्तो फर्म भएको छ है। ओके, अब यहाँनिर हेरौँ त, यसलाई मिलाउँ त अलिकति, x minus y हुने भयो, यो x minus y अनि यसलाई हामी के त x plus y भन्न पाइयो। यो दुईटामा के कमन आएको छ हेर्नुहोस् त, यो दुईटामा z common आएको छ, अनि y minus x हुन्छ भने चाहिँ मैले माइनस z लेखेर x minus y बनाउनु पाइन्छ नि होइन। अगाडि हामीले यस्तै गरिसकेका छौँ है, अगाडि एक स्टेप खोलेर तपाईँहरूले यो फर्म बनाए नि हुन्छ। ओके, अब यहाँनिर हेरौँ त, y minus z अनि y minus z अनि त्यसपछि के त y plus z, अनि यहाँनिर के आयो माइनस x तानिदिने भने y minus z नै कमन आउने भयो, z z square xy। Okay, first कोलमबाट के कमन आयो हामीलाई, x minus y common आयो। सेकेन्डबाट के कमन आयो, y minus z common आयो। बच्यो कति हेरौँ त, 1, यहाँ x plus y बच्यो, यहाँ z बच्यो, यहाँ 1, यसमा के त y plus z बच्यो, y plus z यसमा minus x, z z square x y। Okay, यो फर्म भयो है। अब हेरौँ त, अब हामीलाई चाहिएको पार्ट त छैन यहाँनिर, z minus x चाहिने हो, यहाँ x नै छैन माथिकोमा होइन। त्यो भएपछि हामीले के गर्ने भने चाहिँ कुनै टर्मलाई जिरो बनाउने, कुनै दुईवटा टर्म जिरो बनाउनु सकेसम्म दुईवटा, नसके एउटा टर्मलाई जिरो बनाउने, त्यो भएपछि डिटर्मिनेन्ट खोल्न सजिलो हुन्छ है। नत्र यही फर्मबाट डिटर्मिनेन्ट खोले पनि केही फरक पर्दैन, बट हामीले चाहिँ के गर्छौँ त्यसलाई जिरो खोलिदिन्छौँ, के जिरो बनाइदिन्छौँ, जिरो बनाएपछि डिटर्मिनेन्ट निकाल्नलाई सजिलो हुन्छ। Okay, x minus y, y minus z, यसो गरौँ न, योभन्दा पहिला हामीले फर्मुला बनाउन, फर्मुला बनाउनलाई त योबाट यो घटाइदिने भने C1बाट C2 घटाइदिने भने त यो जिरो हुन्छ यो फर्म त। भनेपछि C1 tends to C1 minus C2 गरौँ है त। ल भनेपछि 1 minus 1, 1 minus 1, x plus y minus y minus z, minus z minus x, 1 y plus z minus x, z z square x y, x minus y, y minus z, यो भनेको त जिरो, यो y y cancel भइहाल्यो होइन। भनेपछि x minus z भनेपछि minus z plus x, 1 y plus z minus x, z z square x y x y। यसलाई अलिकति मिलाउँ त ल, हामीलाई त z minus x चाहियो हो नि त। अब यो त z minus x छ, यसलाई पनि मिलाउँ माइनस कमन लिएर, x minus y, y minus z 0, यसलाई माइनस x minus z बनाउन सकिन्छ, सरी z minus x बनाउन सकिन्छ, z minus x बनाउन सकिन्छ। यो त के नै छ, यो चाहिँ के नै छ। ओके, यहाँनिर पनि चाहियो हामीलाई माइनस कमन लिनु पऱ्यो, के हो त z minus x नै हुने भयो है। 1 y plus z minus x z z square x y। अनि फर्स्ट कोलमबाट के कमन आयो हामीलाई, z minus x आयो, x minus y अनि त्यसपछि y minus z, अनि के कमन आयो फर्स्ट कोलमबाट, z minus x आयो, बच्यो कति 0 minus 1 minus 1 1 y plus z minus x z z square x y। Okay, अब के गरिदिउँ त, अझ अर्को स्टेप जिरो बनाएर डिटर्मिनेन्ट खोल्छु भने पनि पाइयो। ल अझ हेर्नु त, यो र योलाई जोडिदिने हो भने त, माइनस गरिदिने हो भने त अझ एउटा टर्म के आउँछ, जिरो आउँछ नि त, अझै सहिलो हुन्छ त्यो भएपछि। अब यसको लागि यो जिरो बनाउन त के गर्नु पऱ्यो, सी यो त अब यसमा त यो र यो र यो काम गर्न त कुन काम गर्नु पऱ्यो, रो काम गर्नु पऱ्यो। यसलाई हामीले R2 भन्ने भयो, यो के हो त R3 भन्ने भयो होइन, R3।
3 भयो, यो चाहिँ R1 भयो। अब योबाट यो घटाउनको लागि त योबाट यो घटाउनु त के गर्नु पर्यो हामीले R2 tends to R2 minus R3 गर्नु पर्यो है त। त्यसो भने x minus y, y minus z, z minus x है, 0 1 z, योबाट यो घटाउने भनेपछि माइनस 1 माइनस माइनस 1, त्यो भएपछि 0 हुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् y plus z minus minus x हैन, z square minus xy। अर्को के आयो हामीलाई माइनस 1 माइनस x x y। ल त्यसो भने यसलाई के गरिदिउँ अझ यति भनेको 0 हो भनौँ हैन। त्यो भनेपछि x minus y, y minus z, z minus x, 0 0 minus 1 1। अनि त्यसपछि के आयो यहाँनिर त, यहाँनिर यो प्लसमा आयो नि त हैन, y plus हैन z plus x minus x z, z square minus xy x y। अब डिटर्मिनेन्ट खोलिदिउँ। डिटर्मिनेन्ट खोलिदिने भने के हुने भयो, यो 0 भयो। अब मैले लेखिनँ है, 0 को पार्ट पुरै 0 हुन्छ। माइनस 1 यसको के गरौँ, रो र कोलम डिभाइड गरौँ भनेपछि कति हुने भयो त 0 z square minus xy। अब रो र के त रो र कोलम डिभाइड गर्दा कति आयो त minus 1 xy xy plus z। अब यसको रो र फेरि कोलम लियो भनेपछि 0 y plus z plus x minus 1 minus x। X minus y, y minus z, z minus x, यो त 0 भइहाल्यो हैन। अब यो इन्टु यो माइनस यो इन्टु यो भनेपछि माइनस 1 0 भइहाल्यो, यो इन्टु यो त माइनस फर्मुलाको minus minus 1 minus 1 plus 1 गरेर plus z square minus xy है प्लस जेड, यो इन्टु यो माइनस यो इन्टु यो भनेपछि minus minus 0 minus minus के गरे plus y plus z plus x। Okay, x minus y, y minus z, z minus x। Okay, यसले माइनसले भित्र खोलिदिनु भनेको त z square minus z square plus xy। अब यसले भित्र मल्टिप्लाई गरिदिने भने के हुने भयो त z y plus z square plus z x। अब z square z square के भयो क्यान्सल भयो, भनेपछि x minus y, y minus z, z minus x। अब बच्यो कति xy plus हैन yz plus के बच्यो zx equal to RHS proof.